अहिले चाहिँ हामी चितलाङको यो भेडीगोठ आइपुगेका छौँ। हामी चाहिँ चितलाङबाट तलतिर रहेछ ठाउँ यो भन्ने थाहा नभए नि हामीलाई चाहिँ इन्डियाको कश्मीर जस्तो देखिँदो रहेछ हल्का भाइब्स भनेर मैले चाहिँ यो भिडियो लिइदिएको। तपाईँ देख्न सक्नुहुन्छ यहाँ चाहिँ भेडा चरिरहेको यतापट्टि, अनि यताबाट चितलाङ।
बसन्त विक भने त्यो उसो के हो? बसन्त विक भनेको
यस्तो छ, यहाँ चाहिँ जान नपाउनु रहेछ भित्र चाहिँ भेडा बाख्रा मात्र छ नि। ए फोहोर चाहिँ फाल्न भइसक्यो नेपाली मान्छेले। त्यही हेर्नुहोस्।
भेडा छिराउने ठाउँ कतैबाट होला?
कहाँ छिराउँछ होला तलबाट हामी।
अब उ गर्ने होला, त्यही स्टोरेज फुल हुन्छ।
मैले एक दुईवटा फोटो हाल्ने भन्ने सोचेको, अब आज उनीहरूकै नाममा भिडियो मैले त्यहाँ पार्न थिएँ, यताबाट निकालेँ। हो मार्खु। मार्खु।
यहाँ चाहिँ
हामीलाई एक किसिमको चाहिँ ऊ भयो, सापकोटा आएपछि धेरै बजी घुम्न पाइयो यहाँ चितलाङ। सापकोटाले आज घुमायो हामीलाई चितलाङ। सरोवर चाहिँ हामी यहाँबाट है, यहाँबाट चाहिँ मजाले देखिँदो रहेछ। ऊ यस्तो देखिन पऱ्यो क्या पानी, ऊ पानी ऊ भएको छक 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 त्यो ऊ भएको। मार्खु मार्खु यी मार्खु मार्खु हामीले खाना खाएको ठाउँ मार्खु उही यहीँ रहेछ त, मार्खु माथि त रहेछ नि।
डुङ्गा चलिरहेको।
उही मार्खु यहीँ हो, हामीले खाना खाएको पहिला यहाँ मुनि। त्यो कुलेखानी यत्रो घुमायो है।
कुलेखानी ड्याम यहाँबाट सुरु हुने। त्यो डुङ्गा चलिरहेको मान्छेले होइन?
ऊ हो।
डुङ्गा चलाइरहेको।
यहाँनिर चाहिँ यहाँनिर सापकोटा मगाउनु पऱ्यो यार।
जुम गरेर हेर्नु त्यसकोबाट।
यहाँ आउँछ होला अहिले। कता?
पछि घुम्ने।
यहाँ आइसक्यो, त्यहाँ माथि जाउँ त। पाक्दैछ हौ, काटिरहेको त्यहाँ। हामी चाहिँ घुम्न आएको सोल्टी हाम्रो यो सापकोटाले भाइले लिएर आएको हामीलाई चाहिँ घुमाउनलाई। त्यस रमाइलो चाहिँ यो चितलाङबाट नि तल कुलेखानीबाट अलिकति माथि, मार्खुबाट माथि तपाईँ देख्न सक्नुहुन्छ। मार्खु चाहिँ यता भयो कि होइन, यो त होइन होला, तलपट्टि नै होला। यो चाहिँ यस्तो भयो। हामी चाहिँ यहाँ माथि पुगेर उकालो लाएर अनि फोटोसोटो खिचेर आउँछौँ। यहाँ फोटो खिच्ने ठाउँ मेन यहाँ माथि हो हाम्रो। हो हेरौँ। अब चाहिँ हामी लास्ट यो ठाउँ आउँदैछौँ। हामी उता पारीबाट आएको, त्यहाँबाट घुमेर सरोवर हेर्दै। म त अलरेडी भइहाल्यो है। सागर सर, कस्तो लागिरह
आज? एकदम रमाइलो लागिरहेछ। आज हामी भ्रमण गर्न आएको छौँ यो चितलाङमा साथी सबै साथीभाइहरूसँग।
सापकोटाले घुमाइदियो, सापकोटालाई के भन्नुपर्छ?
म उहाँलाई, म साथीलाई एकदमै धन्यवाद दिन चाहन्छु।
ए तल चाहिँ के, तल के छ तल चाहिँ?
तल चाहिँ अघि हजुरको तल चाहिँ डुङ्गाहरू यस्तो चलाइरहेको थियो।
मार्खु मार्खु कुलेखानी छ। हामी यहाँबाट गुल्टी भन्दा सिधै कुलेखानी पुग्छ तलपट्टि। यहाँ माथि यस्तो दृश्य पुरै।
म त सापकोटा बनिसक्छु।
अब फाइनली हामी चाहिँ अब स्पोटमा आइसकेका छौँ। यहाँ चाहिँ त्यस्तो रहेछ, मान्छेहरू टन्नै आएर रहेछन् आज घुम्नलाई यहाँ बिहिबारको दिन। यहाँ सिधै गुल्टी सरोवर पुग्ने रहेछ त खोलामा। यति रहेछ है। यो कुरोले चाहिँ ध्वस्त पारिदियो। चेन्डाडै होला भयो। फाइनली हामी चाहिँ यो रहेछ च्यान्डा जस्तो, यस्तो रहेछ, गिट्टी गिट्टी राखेर ढुङ्गा राखेर यस्तो, बुद्धिस्टहरूको यसो।
मन्दिर जस्तो बनाएको मूर्ति ठ्याक्कै च्यानाडा गाउँकै केही छैन आखिरी।
च्यान्डा पैसा सुइसा चढाएर।
ती डाँडाहरू उता रहेछ है कुलो डाँडा पछाडि उता पानी बग्यो।
यो यही हो,
केही छैन, यो डाँडा मात्रै हो च्यानाडा।
यो डाँडामा यही हो।
चेना।
खै थाहा, पैसा चढाउँदो रहेछ कि मान्छेले च्यानाडा पनि मान्छे पैसा चढाउनु रहेछ कि ढुङ्गाको ऊ बनाएको। पहिला त चिया नै थियो होला नि।
बिच पनि थियो।
के
राम्रो बनाएको छ।
पूजा
चियानको छ होला
ल हामी सक्यो, हामी फेरि अब रिटर्न ब्याक अघि नैको ठाउँ हुँदै आजलाई चाहिँ
रिटर्न ब्याक फेरि
फेरि अब आइफोन लिएर।
यति।
दिउँसोलाई गर्मी रहेछ, दिउँसोलाई गर्मी रहेछ।
गोट फार्म यो चाहिँ पार्क हो।
भिडियो कि फोटो? यो प्रोटिनबाट आउने।